अब दाइ के कुरा हुन्छ तपाईँ? अब मान्छेको अब यहाँ नेपालीहरू हो, अब के मन्त्रीको लागि लडाइँ त भइहाल्छ नि। अब बाहिर रूपमा मिडियामा आएर जति नै हामीलाई के भन्छ मन्त्रीको लोभ छैन भने पनि त्यो अब लोभ त देखाइहाल्छन् नि नेपालीहरू अब जहाँसुकै।
लडाइँ गर्नेहरूलाई त बालेनले देखाइदिइहाल्यो त अनि।
त्यस्तै देखियो जे होस् होइन,
हो, त्यस्तै देखियो है।
त्यस्तै देखियो होइन, देखाइदिइसक्यो त, अब के त्यस्तै देखियो?
मन्त्रीमण्डलको जे होस् मान्छेहरू हेर्दाखेरि बालेनले आफूलाई सहज हुने मान्छे नै छाने जस्तो देखियो।
एकदम एकदम त्यो मन्त्रीका पछाडि दौडधुप गर्ने, यो गर्ने त्यो गर्नेका लागि सबको लाइन कटाइदिएको जस्तो छ।
मलाई त बालेनलाई नै पनि त्यहाँ थर्काएको छ जस्तो लागेको छ गृहमन्त्री हेर्दा त। उसैले दिनुपर्छ त्यहाँ त, बालेनले पनि छोड्नु पर्यो, रासोपा र बालेनले नै छोड्नु पर्यो जस्तो लाग्यो मलाई त।
होइन, हामीले त पहिले पनि भनेको थियौँ, डिपी अर्याललाई बालेनले कुनै हालतमा स्वीकार्दैनन् भनेर हामीले पहिले पनि कुरा त गरेकै हो होइन। किनभने अघिल्लो पटक मन्त्री हुँदाखेरि उन चाहिँ विवादमा मुछिसकेका थिए। त्यो मुछेको हिसाबले बालेनले डिपी अर्यालको नाम त कुनै हालतमा चाहिँ मान्दैनन् भनेर हामीले भनेकै हो नि पहिले नै। त यो राम्रो पनि हो क्या, एकदमै राम्रो पनि हो यो। यो चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ आफ्नो मन्त्री परिषद बनाउन छान्न पाउने राइट चाहिँ यो एकदम राम्रो सुरुवात हो, राम्रो कुरा हो, त्यसमा केही समस्या छैन।
मलाई पनि समग्रमा हेर्दाखेरि अब यसअघिको मन्त्री परिषद क्याबिनेट हेर्दाखेरि होइन, अब एक त गठबन्धन हुन्थ्यो होइन, सत्तामै पनि त्यो हिसाबले मन्त्रालयको आकार बढिरहेको हुन्थ्यो कि अब राज्य मन्त्री जस्तो अब एकदम गौण मन्त्रालयहरू राखेर त्यो भागभन्डा मिलाउन त्यस्तो थियो। अनि यसपालि चाहिँ ट्रेन्ड के देखियो भन्दाखेरि बरु मन्त्रालय गाभेर चाहिँ अब उनीहरूले बाचापत्रमा भने जस्तै गरे होइन, 18 भन्दा नबढाउने भनेको थिए, जे होस् त्योभन्दा तल नै गरे। त्यसमा पनि एउटा
भनेपछि आज हामी अब आज बनेको बालेन शाहको नेतृत्वमा बनेको मन्त्री जुन एउटा टिम छ यसकै विषयमा रहेर हामी छलफल गर्दैछौँ होइन?
बिल्कुल।
एकदम।
ल के सुरु गर्ने हो त?
ए, सुरु भएकै छैन ला।
ल सुरु गरौँ दाइ। सुरु भइसक्यो।
ल सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत, नमस्कार, तपाईँहरूलाई पनि हार्दिक स्वागत छ हाम्रो सिक्स स्टुडियोमा।
नमस्ते।
फेरि एकपटक हामी चाहिँ नेपालमा आज भर्खरै चाहिँ गठन भएको सरकार बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा गठन भएको मन्त्री परिषदका सदस्यहरू र यो छलफलका क्रममा के कस्ता विषयहरू बाहिर आए होइन, त्यस पछाडि कसरी बालेनले मन्त्री परिषद गठन गरे, त्यहाँ चाहिँ पावर एक्सर्साइजमा चाहिँ कस्ता कस्ता चाहिँ लडाइँहरू भयो होलान्, हामीले चाहिँ आज बिहानसम्म चाहिँ कन्फर्म भनेर चाहिँ सामाजिक सञ्जालमा देखेका नामहरू एकाएक हराएका छन् होइन। अब त्यो चाहिँ मन्त्रालय मागेको, मन्त्रालय नपाएको लडाइँ हो कि अथवा चाहिँ माग्नेलाई चाहिँ बालेनले चाहिँ मागेर पाइँदैन भनेर फायर गरे हो कि, यी आदि इत्यादि कुराहरू रमाइला इन्ट्रेस्टिङ कुराहरू पनि छन्। ल सुरु गरौँ त्यसो भए आजको छलफल हामी।
हुन्छ।
हुन्छ।
ल हुन्छ दाइ।
मलाई डाइरेक्ट होइन, राम्रो लागेको पक्ष चाहिँ बालेन जस्तै मन्त्रीमण्डल पनि एकदम मोडर्न, न्यू, अलिकति एडभान्स जस्तो देखिन्छ अनि सबजना अलिकति क्वालिफाइड। अनि एउटा त्यो, अनि अर्को चाहिँ मेसेज पनि स्ट्रङ गएको छ, जस्तो चेन्ज खोजेको थियो नि। अनि त्यसैमा जोडेर चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ अब यो चुनाव, यो मन्त्री परिषद कसरी गठन भएको भन्दा चाहिँ all of the sudden Gen Z हाम्रो प्रोटेस्ट मुभमेन्टबाट हो। अनि समहाउ त्यहाँको एकजना लिडर चाहिँ वान अफ the leader होइन, अनि उहाँलाई पनि यसमा सामेल गर्नु अनि यो चेन्जेसमा चाहिँ फेस जस्तो इन्क्लुड गर्नु पर्थ्यो जस्तो लाग्थ्यो मलाई कता कता। अनि त्यो भयो क्या। अब एनिवे बालेनले चाहिँ त्यो इन्कर्पोरेट गरे जस्तो लाग्छ क्या उहाँलाई गृहमन्त्री बनाएर चाहिँ। अब किनभने त्यो नबनाउँदाको केसमा के हुन्छ भन्दा पनि बनाउँदा चाहिँ त्यो जस्टिफाइड भयो मोर, त्यो मोमेन्टबाट, त्यो मोमेन्टको जगमा बनेको सरकार, मैले चाहिँ त्यस्तो देखेँ। अरू चाहिँ बेस्ट टिम उसको हिसाबले उसले छानेको है। मोरओभर अहिले फेरि कुरा गरौँ।
यसमा म थोरै थपेँ। मन्त्रीमण्डल मलाई अहिलेसम्मकै समावेशी मध्ये यो सायद यो सम्भवतः यो नै पहिलो होला होइन। 15जनाको टोलीमा 5जना त के अरे महिलाहरू नै हुनुहुन्छ होइन। मतलब 33%को त्यो थ्रेसहोल्ड त्यो पनि पुरा भयो। सँगसँगै हामीले के अरे सायद चुनावी बहसकै बेला हुनुपर्छ, समानुपातिक किन आवश्यक छ भन्दाखेरि जो बोल्न सक्दैनन्, पिछडिएका वर्गहरू छन् होइन, तिनीहरूको प्रतिनिधित्व हुन्छ समावेशी यसरी समानुपातिक उसले भन्ने कुरा थियो। र समानुपातिकबाट पनि केही अझ विशेष गरी महिलाहरू चाहिँ मन्त्रीमण्डलमा देख्न पाइयो। जस्तो यता हाम्रो वादी समुदायको एकजना हुनुहुन्छ होइन, अनि एकजना थारू समुदायबाट हुनुहुन्छ। जे होस् यो चाहिँ राम्रो सुरुवात हो भन्छु म।
चारजना समानुपातिकबाट सोभिता गौतम मात्रै हो निर्वाचित भएर आउनुभएको।
अनि सँगसँगै अब यो थालनी हो, अब मान्छेहरूले भन्न त अब के अरे बागमती प्रदेशकै धेरै छन् यताउता भन्छन् होइन, अब तर सुरुकै मन्त्रीमण्डलमा सबैलाई समेटेर सबैको चित्त बुझाएर जान मलाई लाग्छ त्यो असम्भव नै छ। तर सुरुवात चाहिँ यो पक्कै पनि एकदम हेल्दी सुरुवात हो, त्यो लाग्यो। अनि सँगसँगै औसत उमेर पनि 40 भन्दा मुनि नै देखेँ है मैले। एकजना शिशिर खनाल 47, अनि स्वर्णिम वाग्ले 52 हाराहारी, अनि अर्को सञ्चार मन्त्री 47 कि कति, जे होस् उहाँहरू मात्रै 40 माथिका लाग्यो मलाई। बाँकी जे होस् सबै 40 मुनिका, अब प्रधानमन्त्रीदेखि अब होइन, त्यो पनि एउटा सकारात्मक, अब जेनजी पुस्ता भनेर एउटा सस्मित छन्, त्यो एज ग्रुपमा अटाउने, अनि सँगसँगै अघि निपेशले भने जस्तो जेनजी आन्दोलनमा अगुवाई गर्ने सुदन गुरुङ उनी पनि छन्। अनि त्यसले पनि जे होस् मन्त्रीमण्डललाई जस्टिफाई गर्यो जस्तो लाग्छ। जे होस् जुन जेको बलमा यो चुनाव भयो, सरकार बन्यो समग्रमा, अनि क्वालिफाइड पनि हुनुहुन्छ, अघि निपेशले नै कुरा उठायो। समग्रमा म चाहिँ सकारात्मकै मान्छु। अब बाँकी एकजना गृहमन्त्रीको नाममा चाहिँ अलिकति राम्रा कुरा पनि आइरहेका छन् अनि अलिकति सन्देह पनि छन्। साथीहरूले जोड्नु होला यसमा, म अहिले यसमा यहीँ रोकिएँ।
पक्कै पनि अहिले नेपालको आजको सिचुएसनमा हेर्दाखेरि अब मन्त्रीमण्डल अहिलेसम्मकै म चाहिँ राम्रो देख्छु, किनकि त्यही एरियामा कतै न कतै विज्ञता हासिल गरेको मान्छेहरू छन्। अब पुरानो पार्टीहरूको पुरानो जुन हाम्रो एउटा प्रचलन थियो, पार्टीभित्रको एउटा गुटलाई पनि ध्यान गर्नुपर्ने, त्यसपछि तपाईँको हरेक कुरालाई ब्यालेन्स गर्न खोज्दाखेरि फेरि मन्त्रीमण्डल चाहिँ अनब्यालेन्स हुने क्या, त्यो जुन जुन टिम बन्नुपर्ने, एउटा बवाल टिम बन्नुपर्ने, त्यो टिम चाहिँ लास्टमा गएर फ्याँस्छ हुने टाइपको हुन्छ नि, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो हुन्थ्यो होइन। अब अहिले चाहिँ अब त्यो मेबी एउटा पार्टीले नै बहुमत ल्याएर पनि होला, र अहिले अब त्यहाँ भएको पार्टीभित्र भएका फेरि मेम्बरहरू पनि सब 101 छन्। त्यहाँ अहिले मन्त्रीमण्डलमा आएका व्यक्तिहरू मात्रै होइन कि अहिले मन्त्रीमण्डलभन्दा बाहिर बसेर जुन पार्टीलाई सघाइरहेका छन् त्यहाँ पनि धेरै नै विज्ञ व्यक्तिहरू पनि छन्, जसले गर्दाखेरि राम्रो व्यक्ति आए। अब तपाईँले भने जस्तै एकजना सुदन गुरुङ जो चाहिँ अब अहिले हरेक मान्छेको विचारहरू चाहिँ अब यसमा बाजिरहेछ। कसैले होइन यो मान्छे अहिले ठिक छ, किन ठिक छ भन्दाखेरि अहिले अब जुन अवस्थाबाट यो जेनजी मुभमेन्ट भयो, त्यसपछि अहिले नेपालमा जुन अवस्था छ र पुरानो जुन भ्रष्टाचारको फाइलहरू, त्यसपछि जुन यो अहिलेको बनेको आयोगले जुन रिपोर्ट दियो त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने व्यक्ति भनेको अहिलेको हकमा सुदन मात्रै थिए भन्नेहरू पनि छन्। होइन सुदन आयो भने उसले अब अझ प्रतिशोधको राजनीति गर्न खोज्छन्, अब धेरै जोस छ उसमा, अब एक्सपिरियन्स छैन, जसले गर्दाखेरि मुलुकलाई फेरि अलिकति अप्ठ्यारो स्थितिमा लान पनि सक्छन् भन्ने खालको भ्युज पनि मान्छेहरूको छ। यसमा चाहिँ अब आफ्नो विचार होला सायद धेरैको। त्यही हो। अब let's see अब उसले के गर्छन्, कसो गर्छन्, कसरी गृह मन्त्रालयलाई अगाडि बढाउँछ भन्ने कुरा त हेर्न बाँकी नै छ। तर अहिले अब मिडियामा आइरहेको कुरा भनेको चाहिँ यही नै हो।
एकदमै एकदमै साथीहरूले भन्नुभएको कुरा एकदम म सहमत छु। सरस्वती हेर्दाखेरि काहीँ कतै पनि यो मन्त्रीमण्डलले यस्तो भयो उस्तो भयो यो त्यो भन्ने ठाउँमा पनि देख्दिनँ होइन। एउटा चाहिँ प्राइम मिनिस्टरले मन्त्री परिषद गठन पाउने अधिकारको पुरापुर सदुपयोग गरे जस्तो मैले फिल गरेको छु यो मन्त्री परिषद हेर्दाखेरि होइन। हिजोको दिनमा के हुन्थ्यो भने कोलिसन गभर्मेन्ट हुन्थ्यो, भागबन्डा हुन्थ्यो, अनि त्यो भागबन्डा गर्दा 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 यो र त्यो त्यसमा बार्गेनिङ गर्दा यो मन्त्रालय मेरो, यो मन्त्रालय त्यो मेरो गर्दा गर्दा अनि त्यो चाहिँ खरिद बिक्री गर्ने प्रचलन जुन थियो मन्त्री बन्दाखेरिको, त्यसको प्रत्यक्ष इफेक्ट भनेको चाहिँ सर्भिस डेलिभरीमा देखिएको हो त्यो होइन। त्यो खरिद बिक्रीको कारणले चाहिँ सर्भिस डेलिभरी नभएर पर्सनल डेलिभरी मन्त्रीहरूको आफ्नो चाहिँ कमाउने डेलिभरी मात्रै भएको थियो भने अहिले चाहिँ अब यो बहुमतको एकल बहुमतको सरकार भएको कारणले गर्दाखेरि डेलिभरीलाई हेरेर यो मन्त्री परिषद गठन भएको जस्तो देखिन्छ अहिले हेर्दाखेरि। नत्र यो मन्त्री परिषद गठन हुनुभन्दा अगाडिसम्म मिडिया र बजारमा जे जे आकलन थियो को को मन्त्री हुन सक्ने सम्भावना भनेर हामीले लिस्ट पनि धेरै अगाडिदेखि हेर्दै आएका हौँ।
त्यो लिस्टका दुई तिनजना मान्छे बाहेक कोही पनि छैन। यो सबैले आकलन गरेको लिस्टमा रहेका नामहरू चाहिँ यहाँ दुईटा तिनवटा भन्दा बढी कुनै पनि छैनन्, होइन? त्यहाँ यो हेर्दाखेरि चाहिँ प्राइम मिनिस्टरले एउटा चाहिँ आफूले काम गर्न सक्ने, मैले यो मान्छे राखेँ भने, यो विज्ञता भएको मान्छेलाई यो मन्त्रालयमा राखेँ भने मैले डेलिभरी दिन सक्छु देशलाई भन्ने हिसाबले चाहिँ त्यो एउटा सोलेली डिसिजन गरे जस्तो देखिन्छ। अनि अघि भूपेनले भने जस्तो, अरू साथीहरूले भने जस्तो गृहमन्त्रीको विषयमा अहिले नै के अरे यो टिका टिप्पणी गरिहाल्नु त हतार हुन्छ, शङ्काको सुविधा दिनुपर्छ उनको डेलिभरीमा। तर गृह मन्त्रालय भनेको कस्तो हो भने अब मैले पनि त्यसमा केही समय काम गरेँ हो। यो चाहिँ अलिकति सेन्सिटिभ मन्त्रालय हो। कहिलेकाहीँ कस्तो हुन्छ भने प्राइम मिनिस्टर भन्दा पनि सेन्सिटिभ इस्युहरू कुराहरू जोडिन्छ कि गृह मन्त्रालयमा। त्यसकारण यो चाहिँ एकदमै परिपक्व ढङ्गले गल्ती नगरिकन यहाँ चाहिँ निर्णय र कार्यान्वयनमा लानुपर्ने मन्त्रालय हो, एकदमै यो सेन्सिटिभ मन्त्रालय हो। त्यसकारण पब्लिकको अपेक्षा अहिले जे कुराहरू आइरहेका छन् ती कुराहरू जायज छन्। सुदनले गर्न सक्दैनन् भन्ने कुरा जायज छन् भने होइन। यसको नेचर, गृह मन्त्रालयको नेचर, त्यहाँको कामको प्रकृति होइन, त्यहाँ चाहिँ दुईटा ठुला चाहिँ सुरक्षा निकायको सञ्चालनसँग जोडिएको कुरा छ एउटा कुरा। अर्को कुरो देशको गृह प्रशासन सञ्चालन गर्ने जिम्मेवारी छ। अर्को कुरो छिमेकीहरूसँगको सीमासँग सम्बन्धित विषयहरू सम्बोधन गर्ने कुराहरू छ। अब यी कुराहरूमा चाहिँ एउटा चाहिँ अत्यन्तै संवेदनशील विषयहरू हुन् यी तिनटै विषयहरू। अहिले मैले जे कुराहरू उठाएँ यी अत्यन्तै संवेदनशील विषयहरू हुन्। त्यो संवेदनशील विषयमा चाहिँ पब्लिकको अथवा जनताको आकाङ्क्षा चाहिँ के देखिरहेको छ अहिले बाहिर भने अलि बढी म्याच्योर्ड मान्छेलाई राखेको भए हुन्थ्यो भन्ने कुराहरू आइरहेको छ। हालाकि सुदन गुरुङ म्याच्योर्ड छैनन् भन्ने पक्षमा म छैन, उनलाई शङ्काको सुविधा अहिले हामीले दिनुपर्छ। डेलिभरीले देखाउँछ क्या त्यो कुराहरू चाहिँ। अब भोलिको दिनमा डेलिभरी उनले कसरी दिन्छन्, तर अब यो चाहिँ फेरि एउटा सानो गल्तीले पनि ठुलो इम्प्याक्ट पर्ने मन्त्रालय हो। त्यसकारण अब सुदन गुरुङले हिजो जेनजी मुभमेन्ट गर्दैमा सहभागी हुँदै गर्दा आफ्ना जे कुराहरू चाहिँ त्यहाँ हामीले देखेका थियौँ, जे जस्ता क्रियाकलाप उनले देखाएका थिए, अब ती क्रियाकलापहरूलाई मात्रै हेर्ने हो भने चाहिँ अब यहाँ शङ्कास्पद शङ्का गर्ने ठाउँ चाहिँ हुन्छ फेरि।
अहिले आएको क्वेसनहरू पनि मेबी अब सुदन गुरुङलाई देखिएको भनेको अब उसले भूकम्प ताका गरेका कामहरू सराहनीय छन् होइन, उसले धेरै राम्रो कामहरू पनि गरेका छन् सोसियल वर्कको हिसाबले। तर जुन उसको पर्सनालिटी मिडियामा अब हामीले फ्रन्ट लाइनमा अझ मजाले देखिने भनेको त जेनजी मुभमेन्ट पछि नै देखिया हो। उसलाई आम मान्छेले चिनेको भनेको जेनजी मुभमेन्ट पछि हो। र उसको जुन जेनजी मुभमेन्ट पछि उसको जुन पर्सनालिटी छ, उसले जसरी ऊ आफूलाई समाजको अगाडि उतारे, मिडियाको अगाडि उतारे, आफ्नो जुन खालको हाउभाउ देखाए, त्यो हेर्दाखेरि चाहिँ उसले त्यो गृह मन्त्रालयलाई सहज तरिकाले अथवा जुन रूपमा अगाडि लानुपर्ने हो त्यो सक्दैनन् कि भन्ने आशंका उठेको पनि हुनसक्छ मेबी।
आशंका उब्जेको हो, त्यो आशंका जायज पनि छ।
त्यो एउटा मेन रिजन चाहिँ त्यो हो।
त्यो आशंका जायज पनि छ। त्यही कारण मैले भन्दै थिएँ अब सुदन गुरुङले हिजोको जस्तो बिहेभियरले, हिजोको जस्तो व्यवहारले, हिजोको जस्तो कामले गृह मन्त्रालय सञ्चालन गर्ने छुट उनलाई छैन। मेरो चाहिँ सुझाव अब उनले यो हाम्रो भिडियो त सुन्छन् सुन्दैनन् थाहा छैन, तर उनले अब गृह मन्त्रालय चाहिँ एउटा विशेषज्ञ सल्लाहकार टोलीसँग बसेर सल्लाह गरेर नै त्यो सञ्चालन गर्नु उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। जस्तो दाग नलागेका एकदम क्लिन पूर्व गृह सचिवहरू छन् होइन, तीमध्ये एकजना राम्रो गृह सचिव, एकजना नापीको क्लिन भूतपूर्व डिजी जसलाई सीमासँग सम्बन्धित सम्पूर्ण कुराहरूको ज्ञान छ, त्यसलाई कसरी ह्यान्डलिङ गर्नुपर्छ भन्ने कुरा होइन, एकजना क्लिन एआइजी थुप्रो हुनुहुन्छ। यो तिनजनाको एउटा विज्ञ समिति राखेर यो तिनवटा सेक्टरलाई चाहिँ कसरी काम गर्न सकिन्छ, कसरी रिफर्म गर्न सकिन्छ, त्यसमा गर्नुपर्ने कामहरू के के हुन्, त्यो एउटा विज्ञ समूह उनले चाहिँ को सम्पर्कमा रहेर अथवा त्यो विज्ञ समूहलाई मन्त्रालयमा राखेर भए पनि यो ढङ्गले काम गर्यो भने चाहिँ गृह मन्त्रालय जस्तो सेन्सिटिभ ठाउँमा गल्ती गर्नु हुँदैन भन्ने हिसाबले मैले भने।
होइन? त्यसरी काम चाहिँ उनले गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। अरूमा त मैले केही पनि समस्या देख्दिनँ है, अरूमा केही समस्या देखिँदैन मलाई चाहिँ त्यस्तो त्यस्तो लाग्छ।
ए अँ, त्यो हाम्रो सुदन गुरुङज्यूको कुरा चाहिँ होइन, अघि मैले छुट्याइ। मलाई चाहिँ यसमा अर्को पाटो कस्तो लाग्छ भने पर्सेप्सन चाहिँ हाम्रो अब यो चुनाव जेनजी मुभमेन्टको बेसमा भयो, अनि जेनजी मुभमेन्ट जेनजी फोर्स के, अनि सुदन गुरुङलाई अपर्च्युनिटी दिनु चाहिँ जायज पनि लागिरहेको छ क्या मलाई चाहिँ एज अ होल कन्ट्री। अनि कस्तो थियो भन्दाखेरि जेनजी मुभमेन्ट चाहिँ एउटा असङ्गठित भनेको एउटा अझै पनि त जेनजी मुभमेन्ट भनेको त त्यो नयाँ इन्कमिङ यङ जेनेरेसन हो, उसलाई त थाहा छैन कसरी पोलिटिक्स हुन्छ होइन। हामी इन्डिया चाइनामा छौँ, सेक्युरिटी कति कति सेन्सिटिभ कुरा हो होइन। हिजो चाहिँ नेताहरूले खाएको मात्रै देखिन्थ्यो, ऊ गरेको मात्रै देखिन्थ्यो, तर देशलाई चाहिँ यहाँसम्म ल्याउन कति कति सेन्सिटिभ हुन्छ भन्ने कुरा चाहिँ त्यो ठाउँमा त्यही फोर्सलाई नै राख्नुपर्छ क्या। त्यो अर्को हिजो फेरि अलिकति प्रखर पोलिटिसियनलाई राख्नुभन्दा पनि त्यो फोर्सलाई नै अपर्च्युनिटी दिनुपर्छ क्या, so that younger generation must feel क्या, राम्रो गर्दा पनि डेलिभर भयो भने पनि हामी आएरै डेलिभर गऱ्यौँ। अब if in case something happens also होइन, this is not how things will be done भन्ने कुरा उहाँहरूलाई काम भएरै थाहा हुन्छ क्या त्यो चाहिँ। नभए चाहिँ अहिले चाहिँ मलाई लाग्दैन कि त्यो जेनेरेसनलाई जति पढाएर अथवा भनेर पनि हुन्छ भन्ने कुरा क्या, फिल नगरिकन चाहिँ। त्यही भएर with benefit of doubt Sudan गुरुङलाई चाहिँ चान्स दिनु पर्थ्यो र मलाई चाहिँ यही मोटिभले दिएको हो जस्तो लाग्छ है बालेनले।
होइन, दिनु पर्थ्यो, नदिनु पर्ने त कुरै भएन। खालि चाहिँ पब्लिकको र अलि अब बुद्धिजीवीहरूको अपेक्षा चाहिँ गृह नभएर अर्को भएर गृहमा चाहिँ अलिकति मेच्योर्ड मान्छे होइन, भोलि चाहिँ विवाद हुन नआओस्, त्यो चाहिँ सेन्सिटिभ ठाउँ हो भन्ने मात्रै चासो छ क्या अहिले चाहिँ बुद्धिजीवी र पब्लिकको, मैले बुझेको त्यति मात्रै हो।
मेन त अब उसले कसरी ह्यान्डल गर्छन् यो गृह मन्त्रालय जस्तो अब एकदमै सेन्सिटिभ पावरफुल, अब त्यो भनेको कुरा गाह्रो कुरै हो होइन। पब्लिकले हेर्दाखेरि मेन कुरो चाहिँ अब उसले कसरी ह्यान्डल गर्छन्, कसरी अगाडि बढ्छन् भन्ने कुरा नै क्वेसन मार्क हो कि उसले गर्नै सक्दैनन्, उसले बिगारिहाल्छन् भन्ने क्वेसन चाहिँ होइन। तर पब्लिकको अब चासो भनेको चाहिँ अब उसले गर्न सकेनन् अथवा अलिकति बाटो अन्ततिर मोडिन खोज्यो भने गाह्रो हुन्छ भन्ने खालको क्वेसन नै हो, डाउट नै हो मेन त अझ।
हो हो, त्यही त मलाई चाहिँ कस्तो लाग्यो भने दुईटा डिरेक्सन क्या।
होइन, अब भोलि भोलि दुईटा दुईटा सुरक्षा निकाय सञ्चालन गर्नुपर्ने छ, त्यहीँ त्यहीँ कन्फ्लिक्ट हुन सक्ला, त्यहीँ भोलि चाहिँ
अँ, होइन, आजै हेर्नु न न्युजहरू आइरहेको छ नि।
आइजिपीले भोलि नमान्ला, समस्या त्यहाँ हुनसक्छ नि त।
भोलि
होइन, एउटा सानो इक्जाम्पल लिउँ न।
जस
अब तपाईँको उहाँ सुदूरपश्चिममा एउटा मान्छेले एउटा जाँडखा फ्याटा मारिदियो, त्यो त्यो सानो नेपालको एउटा सानो कुनामा घटेको घटना सिधै गृह मन्त्रालयसँग जोडिन्छ क्या।
उम्,
हो हो हो
टाउकोमा आउँछ क्या, हो हो नै हो नै।
अब उसलाई यति प्रेसर हुन्छ कि अब यहाँ कति कति कुरा चलिरहेको हुन्छ। अब एउटा देशको एउटा कुनामा अब दुइटा कुटाकुट गरेर झगडा परेर एउटा मान्छे मऱ्यो, त्यो घटना चाहिँ सिधै गृह मन्त्रालयको गृहमन्त्रीसँग जोडिन आउँछ, जसले गर्दाखेरि अब यो कुराहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू एउटा इक्जाम्पल मात्रै
हो, एक्ज्याक्ट दाइ, म हिजो पनि यही भएको थियो क्या, हिजो पनि यही भएको थियो।
त्यो
मिडियाले यस्तरी नेरेटिभ बनाउँथ्यो कि गृहमन्त्रीले गएरै क्राइम गरे जस्तो हुन्थ्यो क्या त्यहाँ। साँच्चीकै यो ओल्ड पोलिटिसियनहरू यसकै
हो।
हो।
अनि त्यसको जजमेन्ट चाहिँ फेरि कस्तो न्यारेटिभ बनिरहेछ भन्दाखेरि गृहमन्त्री गएर त्यो जो अर्को दोषी देखेको, समाजले दोषी देखेको, ऊ कानुनमा दोषी छ छैन थाहा छैन, समाजले दोषी देखेको मान्छेलाई गृहमन्त्री गएर झ्याप्प समातेर लिएर भोलिपल्टै खोरभित्र हालिहाल्नु पर्ने त्यो खालको जुन हाम्रो थाहा छैन नेपाली समाजको हाम्रो इच्छा आकाङ्क्षा धेरै नै अब त्यो खालको छ नि त, जसरी हेर्दाखेरि होइन एउटा प्रक्रियामा नगइकन ठोकिहाल्नु पर्ने, जाकिहाल्नु पर्ने, भइहाल्नु पर्ने भन्ने कुराहरूको जुन समाज बढिरहेछ त्यसलाई अब ह्यान्डल गर्नलाई गाह्रो हुन्छ भन्ने क्वेसन मार्क हो।
कार्यकर्ताले गरेको भन्।
त्यो पनि हो। सँगसँगै फेरि यसैका गृहमन्त्रीले पनि त खुट्टा कमाएको देखेका छौँ नि त हामीले। अनि उनको त्यो स्वभाव अब हामीले देखिरहेको, अब उनी वास्तवमै कस्तो छन् त थाहा छैन, हामीले मिडियामा जे जति देख्यौँ उनका अभिव्यक्ति होइन। अनि अलिकति निडर हक्की स्वभावको छन् जस्तो देखिन्छ है। अब कस्तो छन् त्यो त समयले बताउँदै जाला। अनि मेबी उनको यो स्वभावलाई ध्यानमा राखेर पनि अब किनकि उनले गृह सम्हालेपछि त उनको काँधमा आउने भन्या अब यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्नेमा उनी जे होस् प्रमुख हुन्छन् त्यसको होइन, उनले लिड गर्छन् त्यो कुरा। अनि जेनजी आन्दोलनमा जे होस् जतिले शहादत प्राप्त गरे तिनलाई न्याय दिलाउन पनि यो जेनजी आन्दोलनकै अगुवा मान्छे हो है भन्ने एउटा त्यो सन्देश दिन पनि सायद उनलाई त्यसरी चुनिएको होला। अनि सँगसँगै उनको त्यो हकी स्वभाव हुन्छ नि, किनकि न्याय पालना गराउने कारवाही गर्ने मान्छे आफै अलिकति लुलो भइदियो भने त्यहाँ होइन चलखेल हुन सक्ला अथवा चाहिँ विभिन्न किसिमका प्रलोभनका कुरा आउलान्, अनेक होलान्। सायद त्यो ब्यालेन्स गर्न पनि सुदन जतिको आँटिलो मान्छे होइन, उनले बारम्बार भन्छन् कि म धेरै बोल्न आउँदैन मलाई, म काम गरेर देखाउने हो होइन, उनको त्यो एक किसिमको रटाइ भनौँ न, डेलिभरी नै छ।
सोझो र निडर जस्तो देखिन्छ क्यारेक्टर हेर्दा चाहिँ, ऊ चाहिँ सोझो तर निडर क्या। त्यो
एकदम त्यो हक्की स्वभावको। अनि तर अघि केशवजीले उठाउनु भयो जस्तो उनलाई ग्रुमिङ चाहिँ चाहिन्छ होइन, हामीले जति देखेका छौँ त्यही स्वभाव नै उनले क्यारी गरे भने चाहिँ त्यसले राम्रो परिणाम चाहिँ पक्कै दिँदैन होइन। अब विज्ञ टोली सल्लाहकारको ग्रुमिङमा अनि अब त चेक एन्ड ब्यालेन्स गर्न पार्टी पनि छँदैछ, तर उनले सुन्नु पर्यो होइन। फेरि अब सिङ्गम स्टाइलमा एक्लै अब म पावरमा भएँ भनेर मन लाग्दै गऱ्यो भने फेरि उनी पनि पतनकै बाटोमा गए।
हो।
तर जो सबैको कुरा सुनेर चेक एन्ड ब्यालेन्स हुँदै परिमार्जित हुँदै आफू गयो भने सायद मलाई लाग्छ उनले धेरै राम्रो डेलिभरी दिन सक्छन्। किनकि
क्यापेबल मान्छे चाहिँ हुन्छ जस्तो मलाई पनि लाग्छ हेर्दाखेरि चाहिँ। त्यो केही अब स्वभावको कुरा मात्रै हो, अदरवाइज चाहिँ म पनि अब अहिले नेपालको जुन अहिले समस्याहरू छन् त्यसलाई कार्यान्वयन गर्ने एउटा निडर र सोझो क्या धेरै।
होइन, सबभन्दा पहिले त त्यहाँभित्रको सेन्सिटिभिटी उनले बुझ्न जरुरी छ होइन। त्यति बुझे
एक्ज्याक्टली।
भने अनि काम गर्न सजिलो हुन्छ क्या। सबै मन्त्रीहरूले त्यो कुरा त अब बुझ्लान् नै भित्र छिरिसकेपछि होइन,
अब अहिले एउटा न्युज आइरहेछ, अहिले भर्खरै 5-7 मिनट अगाडि, अब गृह मन्त्रालयद्वारा चाहिँ केपी शर्मा ओलीलाई पक्राउ गर्न चाहिँ आदेश दियो भन्ने न्युजहरू आइरहेछ आधी घन्टा यता।
बुझ्लान्।
भनेको मतलब अब आज राति नै केपी शर्मा ओलीलाई समाएर ल्याउने भन्ने कुराहरू आइरहेछ मिडियामा। अब यो मिडियाको न्युजहरू फेरि कति सत्य पनि नहुन सक्छ, अब सत्य पनि हुनसक्छ। अब यहाँ यसमा चाहिँ तपाईँहरूको भनाइ के छ? अब यो अलिकति चाँडै भयो अथवा हुनुपर्थ्यो?
यस्तो रहेछ, के अरे त्यो हाम्रो मन्त्री परिषदले चाहिँ तत्कालै निर्णय गर्ने, सेक्युरिटीको त्यो कार्की आयोगमा सेक्युरिटीको मान्छेहरूलाई चाहिँ छुट्टै समिति बनाएर गर्ने, अब अरू अरू पर्सनहरूलाई चाहिँ तत्कालै कारवाही गर्ने भन्ने रहेछ। अनि पुलिसलाई पनि अर्डर गइसक्यो अरे। अब मलाई चाहिँ लागेको हाम्रो सुदन गुरुङको फर्स्ट टेस्टै यही हो जस्तो लाग्छ है। अब उहाँले विथ the due process जानुहुन्छ कि अथवा चाहिँ अब थाहा छैन मलाई होइन, भोलि भविष्य हेर्ने कि विगत हेर्ने भन्ने होइन। अनि वेदर this अब यसलाई चाहिँ ड्यु प्रोसेसभन्दा अलिकति यताउता गइयो भने चाहिँ भोलि फेरि देश होपफुली त्यस्तो नहोस् होइन, तर कस्तो हुन्छ भने एउटा हिजो जुन पोलिटिकल पार्टीहरूले चाहिँ मलाई चाहिँ कस्तो लागेको छ भने रासोपालाई जसरी अन्डर एस्टिमेट गरेको थियो नि एउटा पोलिटिकल फोर्सलाई, 21 सिट ल्याएर आएको दललाई, त्यसरी चाहिँ कुनै पनि ह्युज पोलिटिकल फोर्सलाई अहिले नै त्यसरी अन्डर एस्टिमेट गरेर डे वानमा प्रोसेस बाहिरबाट जहाँ गयो भने चाहिँ त्यो सिनारियो चाहिँ लाइकली यो गभर्मेन्टको फेभरमा नजान पनि सक्छ है, मलाई लागेको चाहिँ।
भूपेनकोमा जोडिहालौँ है त। अब हतार भयो कि भन्ने कुरा थियो होइन, उनले अब मलाई चाहिँ अब ढिलो चाँडो भन्दा पनि विधि पुर्याएर गर्छन् भन्ने चाहिँ ठिकै छ जस्तो लाग्छ। अब त्यहाँ उनले पनि के अरे आफ्नो एकलौटी पाराले ल अब केपीलाई अथवा जो दोषी छन् पक्रिहालौँ भनेर निर्देशन दिए, त्यसरी एकलौटी भन्ने चाहिँ अब त्यसलाई चाहिँ हतार मान्न सकिएला। तर सबैको परामर्शमा अब जस्तो अब सुरक्षा निकायका सबैसँग समन्वय गरेर प्रक्रियागत रूपमा गएको हो भने चाहिँ हतार भन्न पनि नमिल्ला।
त्यसमा मलाई चाहिँ के लागेको कस्तो लाग्छ भने कार्की आयोगको प्रतिवेदन पनि अब विवादित नै देखिया छ अहिले। किन विवादित नै देखिया छ भने 24 त्यो प्रतिवेदन चाहिँ मोस्टली 90% मोर देन चाहिँ 23 गतेको घटना मात्रै छ होइन। हो, अनि अब त्यहाँ 24 गतेको कुरा काहीँ कतै केही छोएको छैन, केही आएको छैन भनेपछि त त्यो प्रतिवेदन नै एक त एउटा विवादको घेरामा आइसकेको छ होइन। 24 23 गते भयो, अनि 23 गतेको प्रतिक्रिया स्वरूप 24 गतेको अपराध भयो भनेर अपराधलाई छुट दिन त मिल्दैन, मिल्छ र मिल्दैन नि त कानुनको दृष्टिकोणमा त मिल्दैन। त्यसकारण यो प्रतिवेदन अब अपूर्ण छ भन्ने कुरो त आइसक्यो, देखिसक्यो। अलिकति बायस पनि हो कि भन्ने पनि देखियो होइन। 24मा संलग्न भएका मानिसहरूको अनुहार हेरेर बायस भएको मान्न सकिन्छ, मलाई पर्सनल्ली त्यस्तो लाग्छ।
त्यसकारण यसरी कारवाही गर्ने हो भने हिजो रविमाथि प्रतिशोध भो भनिएको छ भने आज फेरि हामी त्यही बाटो अपनाउँदैछौँ भने त्यसले त भोलि फेरि द्वन्द्व सिर्जना गर्छ नै। त्यसकारण अहिले हतार गर्ने भन्दा पनि कानुनी प्रक्रिया, कानुन बमोजिम होइन, त्यो प्रतिवेदनको भरमा मात्रै अभियोग प्रमाणित गर्न सक्ने दम अहिले सरकारसँग छ जस्तो मलाई लाग्दैन, होइन। सरकारले त्यो पहिलो कुरा। दोस्रो कुरा, कार्की आयोगलाई त्यो फैसला गर्ने अधिकार दिएको थिएन सरकारले। सरकारले एउटा प्रतिवेदन मात्रै मागेको थियो, कसलाई कति वर्ष जेल हाल्ने त्यो कार्की आयोगको काम होइन। उनले चाहिँ त्यहाँ सजाय तोकेर चाहिँ सिफारिस गरेको भन्ने सुन्नमा आएको छ, 10 वर्ष जेल फल्ना फल्नालाई भनेर चाहिँ मिडियामा आएका छन् कुराहरू। अब त्यो प्रतिवेदनमा के छ थाहा छैन। यदि त्यसो हो भने त्यो प्रतिवेदनलाई त्रुटिपूर्ण मान्न सकिन्छ। कार्की आयोगलाई त्यो न्यायाधीश हुने अधिकार दिएको छैन, सरकारको म्यान्डेट त्यो होइन। त्यो म्यान्डेट भनेको अदालतको हो। अब सरकारले गर्न सक्ने भनेको त्यसको सिफारिसको आधारमा अनुसन्धान गरेर अदालतसम्म पुर्याउन सक्ने मात्रै काम हो सरकारको। त्यसकारण यहाँनिर अब अहिले हामीले कुरा गर्दै गर्दा सुदन गुरुङ गृहमन्त्री छन्, त्यसकारण गृह मन्त्रालयबाट फेरि चुक भयो भने त्यो फेरि ब्याकफायर हुनसक्छ, हुन्छ नै डेफिनेटली। त्यसकारण त्यो चुक नभइकन कानुनले चाहिँ कानुन अनुसार चाहिँ सरकार अगाडि बढ्नु पर्यो कि। अब हिजोको दलहरूले गरेको जस्तो बोलीको भरमा कुनै एउटा मन्त्रीले फल्नालाई पक्रेर हालिदिए, केपी ओलीले चाहिँ त्यो उदाहरणको लागि रविलाई चाहिँ सडाइदिए भने जस्तो गरेर फेरि यो सरकारले पनि काम गर्ने हो भने चाहिँ फेरि हिजोको र आजको सरकारमा के फरक भयो त? त्यसकारण हो, यहीँनिर फरक छ। एउटा कानुनको विद्यार्थी र नकानुनको विद्यार्थीमा फरक यहीँ छ। हिजो अन्तरिम सरकारको गृहमन्त्रीलाई पनि यो प्रेसर आएको थियो नि त, केपी शर्मा ओलीलाई पक्रेर जेल हाल्नु पर्यो भन्ने, उनले किन हालेनन्? विधिसम्मत ढङ्गले जानुपर्छ भनेर कानुनलाई सम्मान गरेर अगाडि बढाए हुन् नि उनले। उनलाई चाहिँ कति कति आरोप लगाए होइन, कुर्सी यिनै सुदन गुरुङले त कुर्सी छोडिहाल पनि भने त्यो उहाँ पुगेर मन्त्रालयमा पुगेर, त त्यसबाट उनी विचलित नभइकन व्यक्तिले राज गर्ने होइन, व्यक्तिले शासन गर्ने होइन, कानुनले शासन गर्नुपर्छ, कानुनी शासन हुनुपर्छ। एउटा बुझेको मान्छेले त्यसरी काम गरेको थियो भने अहिले अब यिनीहरूले पनि यो सरकारले पनि त्यसरी काम गर्न जरुरी छ। त्यसकारण त्यो प्रतिवेदनकै आधारमा कडाकुडुक पक्रेर ल्याएर भित्र जेल हालिहाल्ने भन्दा पनि अब अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्न दिनु पर्यो। त्यो प्रमाण प्रक्रिया पुर्याएर, कानुनी प्रक्रिया पुर्याएर हो। त्यसकारण त्यो एउटा चाहिँ कानुनी प्रक्रियाबाट अगाडि जानुपर्छ। यो होइन कि गडाङ गुडुङ ल सिफारिस त्यहाँ भएको छ सबलाई पक्रेर अहिले लगिहाल, त्यसको त फेरि त्यो त उल्टा हुन जान्छ फेरि।
होइन, दाइले भनेकै जस्तो मैले नै एउटा सुनेको थिएँ वकिलको, उहाँको नानी कार्की आयोगको म्यान्डेट र रिपोर्टमा पनि के छ अरे भने त्यसमा बेसिसमा पक्रिन चाहिँ मिल्दैन अरे भोलि यही इन्भेस्टिगेसन प्रोसेसमा चाहिँ त्यसलाई एउटा डकुमेन्ट जस्तो मान्न चाहिँ सकिन्छ अरे।
मिल्दैन,
तर त्यसले किटान गरेको अब त्यहाँ यो भन्छ नि फौजदारी अभियोग जुन छ नि, अब फेरि यो चाहिँ एकदम यो हुन्छ नि, नयाँ बन्दैछ सरकार यत्रो ठुलो मेजोरिटीले होइन।
त्यति मात्रै हो।
अनि आई विस म चाहिँ उहाँहरूको एनर्जी टाइम चाहिँ यतातिर धेरै नलाउनु, यसलाई चाहिँ ड्यु इन्भेस्टिगेसनमा छोडिदिएर अदालती प्रक्रियामा छोडेर जानु राम्रो।
हो।
किनभने हिजो अघि दाइले भने जस्तो यो कुरा हिजो रवि लामिछानेलाई गर्दा पनि किनभने पोलिटिकल फोर्सको मेन मान्छेलाई गर्दा देशकै मान्छे हो नि त उहाँहरू पनि, त्यो एकदम इन्टरनल द्वन्द्वमा जान्छ क्या भोलि। अहिले तातो रगतले गरिहाल हानिहाल भन्दा त त्यो खासै होइन, त्यसले खासै होइन, एकछिनको चाहिँ रोमान्टिसाइज चाहिँ गर्छ।
होइन, पाखुराले देश चलाउने होइन नि त।
तर त्यसले साँच्चीकै भनेको त्यसले फाइदा चाहिँ गर्दैन है यो नयाँ गभर्मेन्टलाई।
होइन, फाइदा बेफाइदा भन्दा पनि कानुन बमोजिम जानु पर्यो के। फाइदा बेफाइदा कसलाई हुन्छ कसलाई हुँदैन त्यो हेर्ने होइन सरकारले। सरकारले हेर्ने भनेको कानुन सबैलाई बराबर लागु हुनुपर्छ। त्यो कानुन
त्यही भएर त अब
मैले फाइदा भन्
बमोजिम
राजसपाले उठाइरहेको सुशासनको कुराहरू होइन, कानुनको सुशासनको कुराहरू भनेको चाहिँ
हो, मैले त्यो फाइदा बेफाइदा भनेको क्या।
हो।
प्रक्रियामा बसेर गर्दाखेरि अब जो जो देश दोषी देखिन्छन् त्यो नै अब दोष उहाँहरूले अब त्यो सजाय भोग्नुपर्छ। सम्भवतः फेरि अब संसारको नियमै अब जित्नेहरूको जित्नेहरू जहिले नि दोषी देखिँदैनन्, हार्नेहरू जहिले पनि दोषी देखिन्छन्। यो भनाइ अब कतै न कतै जता पनि लागु हुनसक्छ।
लागु हुन्छ, लागु हुन्छ।
यो भयो भने चाहिँ फेरि मलाई कस्तो लाग्छ भने यस्तो भयो भने चाहिँ हामी फेरि त्यो लुपमा फसिन्छ क्या। अनि फेरि एउटा पक्षले विरोधमा जान्छ, किनभने उनीहरूको धेरै ठुलो सङ्गठन छ। अब त्यसरी अहिले मसँग संसदीय गणित छ भनेर धाक दिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पोलिटिक्समा।
होइन, त्यो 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 त हामीले हिजो पनि अब यहाँ अस्तिको दिन पनि कुरा गरेका थियौँ नि। यदि त्यसरी अब जथाभावी कारवाही गरेर जाने हो भने त भोलि अर्को आन्दोलन उठ्छ, फेरि सुदनले पनि गोली चलाउनु पर्छ, फेरि मान्छे मर्छ, अनि फेरि अर्को आयोग बन्छ, अनि फेरि बालेन्द्रलाई कारवाही गर्ने कि नगर्ने? त्यसकारण त्योभन्दा पनि त्यसकारण त्यो जिद्दीको भरमा होइन, आफै अहिले चाहिँ प्राइम मिनिस्टर अथवा चाहिँ होम मिनिस्टर जोसुकैले पनि हिजो केपी ओलीले चाहिँ अपराध गरेको, मान्छे मारेको भनेर आफूले डिसिजन सुनाउने होइन, त्यसकारण उनलाई पक्र्नुपर्छ भनेर पक्र्ने होइन। नेपालको प्रचलित कानुन बमोजिमको अनुसन्धान पुरा गरेर अभियोजन गरेर अनि अदालतमा लगेर अदालतलाई जिम्मा लगाइदिने मात्रै काम हो उहाँहरूको।
हो।
उहाँहरूको अहिले मुखले चाहिँ उहाँ दोषी हो भनेर भन्ने अधिकार पनि उहाँलाई छैन। नेपालको कानुनले त्यो छुट पनि दिँदैन, कसैलाई पनि छैन। खालि कार्की आयोगले सिफारिस गर्यो, त्यसको आधारमा अब अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्न जिम्मा दिने, अनि उसले अनुसन्धान गरेर प्रमाण जुटाएर अदालतले जान्छ, सिद्धिहाल्यो नि। त्यसमा धेरै लामो कुरा गर्नुपर्ने कुरै छैन अहिले नै, होइन। त्यस कारण अहिले नै केपी ओलीलाई पक्र्न गइहाल्नु, कुदेर जानु पर्दैन के, किन प्रक्रिया सुरु गरेको छैन, कसरी पक्रन जाने?
अब के हुन्छ भन्ने कुराहरू अब हेर्दै जाउँला। अब हामी यो डिस्ट्रिक्टमा जोडिनै रहन्छ। अब अरू मन्त्रालयहरूको छोटो कुराहरू गर्ने कि अब यस अब आजको यो बसाइलाई बिस्तारै
अरू मन्त्रालयको कुरा अब स्वर्णिम वाग्लेजीले राम्रो सुरुवात गर्नुभएको छ। आज चाहिँ
उम्।
राजस्व अनुसन्धान विभागको खारेजी को निर्णय चाहिँ आज पहिलो निर्णय भइसकेको छ। त्यो चाहिँ व्यापारीहरूको, बिजनेस म्यानहरूको चाहिँ धेरै गुनासो थियो राजस्व अनुसन्धान विभागमाथि। उहाँले पनि त्यो कुरा प्रष्ट आज खुलेरै बोल्नु भएको छ। त्यस कारण निजी क्षेत्रको प्रोत्साहनको लागि त्यो खारेज गर्नुपर्ने थियो, खारेज गरियो र प्रशासन सुधार आयोगले पनि त्यसलाई खारेज गर्नुपर्छ भन्ने सिफारिस गरेको दुइटै कुरा भएको हिसाबले हामीले खारेज गरेका छौँ भन्नुभएको छ। अब यो हिसाबले हेर्दाखेरि अब देश विकासमा निजी क्षेत्रलाई परिचालन गर्ने प्रायोरिटी यो सरकारको स्पष्ट देखिएको छ। अब यसले चाहिँ एउटा चाहिँ लगानीको वातावरणलाई पनि सुरक्षित गर्छ। त्यस पछाडि कतिवटा 14वटा कानुन खारेज गर्ने, त्यो 12-13 सालदेखिका कानुन जसले चाहिँ अब अहिले त 12-13 सालबाट कति वर्ष भइसक्यो होइन, 70 वर्ष हुन लागिसक्यो। 70 वर्ष पुरानो कानुनले अब अहिलेको विश्व परिस्थितिमा कुनै पनि काम गर्न सकिँदैन, त्यस कारण तिनीहरूलाई खारेज गर्नुपर्छ भन्ने हिसाबले 13वटा कानुनको कुरा गर्नुभएको छ। यो एउटा चाहिँ सकारात्मक कुरा मलाई लाग्छ। अब यसले चाहिँ अर्थतन्त्रलाई एउटा चुस्त प्रशासन सरकारले चाहिँ अवलम्बन गर्न सक्यो भने 1-2 वर्षमै चाहिँ अर्थतन्त्र राम्रैसँग चलायमान हुने चाहिँ अवस्था मलाई चाहिँ लाग्यो।
समय सापेक्ष नीतिहरूलाई परिणत गर्दै निजी क्षेत्रलाई चाहिँ अब हामीले निजी क्षेत्र अब नेपालमा चाहिँ पछिल्लो समय कस्तो भयो भन्दाखेरि निजी क्षेत्रहरू भनेको लुट्ने नै हुन् र पैसा कमाउने मान्छे भनेको कालो काम गर्ने मान्छे हो, नराम्रो हो समाजको लागि, यसको सामाजिक रूपमा चाहिँ यसको केही स्थान छैन भन्ने खालको जुन न्यारेसन स्टार्ट भइरहेछ नेपालमा, मैले चाहिँ त्यो देखिरहेको छु। मेबी म रङ पनि हुनसक्छ, तर पछिल्लो समय जुन मैले सोसियल मिडियादेखि लिएर हेर्दाखेरि चाहिँ अब मान्छेहरूले पैसा कमाउने मान्छे भनेको चाहिँ गलत काम गरेर पैसा कमायो भन्ने खालको न्यारेसन चाहिँ उपयुक्त नहुन पनि सक्छ। भलै अब त्यो पैसा कमाउने मान्छेसँग त्यसको पैसालाई अब राज्यले अब कुन संयन्त्रहरू युज गरेर पैसा नहुने गरिबको लागि पनि काम गर्नुपर्ने दायित्व राज्यको हो। तर त्यो भन्दै गर्दाखेरि निजी क्षेत्रमाथि चाहिँ जुन जुन प्राइभेट सेक्टरहरू छ, इन्भेस्टमेन्ट सेक्टरहरू छ, त्यसलाई चाहिँ अब जसरी सरकारले जहाँ जसरी पनि कसरी हुन्छ यसलाई चाहिँ लुट्ने नै भन्ने खालको त्यो सरकारको नीतिहरू नहुनुभन्दा नि उसलाई प्रोत्साहन गर्दै अब हाम्रो स्टार्टअपहरूदेखि लिएर विभिन्न खालको अब आर्थिक क्षेत्रलाई चाहिँ धेरै नै ध्यान दिनुपर्ने छ अहिलेको सरकारले। होइन भने अब हामीले भने जस्तो उयो अवस्था परिवर्तन भयो, सरकार परिवर्तन भए, जनताको के अरे व्यवस्था परिवर्तन भए, सरकार परिवर्तन भए हाम्रो नेपाली आम जनताको चुलोसम्म पुग्ने खालको अवस्था आएन भन्ने खालको सिचुएसन हुन्छ। त्यही भएर यो आर्थिक क्षेत्रमा तर मलाई जहाँसम्म लाग्छ अब हाम्रो जुन हुनुहुन्छ अर्थमन्त्री उहाँले लामो समयदेखि बसेर नेपालको लागि काम गर्नुभएको छ, त्यही भएर उहाँलाई चाहिँ धेरै यो विषयमा चाहिँ विषयगत छ जस्तो लाग्छ। अब अरुण दाई यस विषयमा केही बोल्नु हुनुहुन्छ?
होइन, मेरो पनि त्यही नै हो, निजी क्षेत्रलाई ल्याउनुपर्छ होइन, अनि सँगसँगै निजी क्षेत्र पनि अलि धेरै सामाजिक उत्तरदायित्वसहित आउनुपर्छ जस्तो लाग्छ अहिलेको अवस्थामा क्या।
हो, एकदम एकदम।
अब किनकि सरकारले नै
हो, मैले एउटा कुरा जोडिहालेँ। पछिल्लो समय र विगतमा निजी क्षेत्रलाई मान्छेले नराम्रो हेर्नुको रिजन भनेको चाहिँ लुप होलहरू युज गरेर कसरी हुन्छ त्यो अर्को जुन फ्री कम्पिटिसन भन्दा पनि र फेयर कम्पिटिसन भन्दा पनि लुप होलहरू युज गरेर पोलिटिकल त्यो एउटा छत्र छायामा रहेर चाहिँ आफ्नो कमाउ धन्दाहरू पनि धेरै देखिन्थ्यो क्या, त्यो मेबी त्यो भएर पनि।
त्यो त थियो, त्यो भाष्य निर्माण भएको कारण नै त्यही हो।
हो, त्यो पनि त्यही भएर मैले जोड्न खोजेको चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, सँगसँगै सरकारले नियमन पनि गर्नुपर्छ होइन। सरकारले संरचनाहरू पूर्वाधारहरू बनाइदिनुपर्छ, तर अब सबै ठाउँमा सरकारको उपस्थिति देख्न सकिँदैन, त्यो सम्भव पनि छैन आजको दिनमा। त्यही भएर निजी क्षेत्र ल्याउनुपर्छ, अलिकति नियमन गरेर निजी क्षेत्र आफै पनि अलिकति सामाजिक उत्तरदायित्व अझै धेरै देखाउने गरी होइन, अब अलि ऊ पनि अलिकति फेयर हुने गरेर आउनुपर्छ। अब विगतमा अब के कस्ता कमी कमजोरीले हुन सकेनन्, अब सायद दलगत ट्रेड युनियनका कारण होइन, अनि कानुनकै अडचनका कारण, यस्तो बिचौलियाहरूका कारण धेरै कुरा थियो होला नि त। अनि त्यसमा पनि अब अर्थ मन्त्रालयले राम्रो नीति ल्याएर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्यो भने निजी क्षेत्रको त्यो पहिलाको जुन न्यारेटिभ देखिएको थियो नि, अलिकति एकदम प्रो क्यापिटलिस्ट जस्तो, मतलब होइन कमाइ गर्ने मात्रै खालको, त्यो पनि हट्न सक्छ सायद। त्यसमा पनि ध्यान दिनुहुन्छ होला। अब हामीभन्दा विज्ञ त उहाँ नै हुनुहुन्छ होइन, उहाँको छ होला दिमागमा खेलिरहेछ होला, एकचोटि अर्थमन्त्री बन्न पाए गर्छु भन्ने त छ होला उहाँको प्रायोरिटी छ, पक्कै छ। अनि उहाँले बिस्तारै गर्नुहुन्छ पनि होला। जे होस् आज गरेको निर्णय नै सकारात्मक सुरुवात लाग्यो मलाई होइन। अनि अझै यो के अरे यो राजस्व अनुसन्धान विभाग त ओलीले सायद प्रधानमन्त्री मार्फतै ल्याउनु भएको थियो होइन। अनि यो हो, अनि किन भन्दाखेरि त्यसको नियत पनि थियो नि त, त्यसले अब निजी क्षेत्रलाई व्यापारीहरूलाई पेल्न होइन, असुली गर्न भन्ने जे होस् नभने पनि जे होस् त्यसको उद्देश्य भित्री उद्देश्य त्यही हो भन्ने त छर्लङ्गै छ नि त। अनि सुशीला कार्कीको सरकारले त्यसलाई फेरि तत्त मन्त्रालयमै ल्यायो फिर्ता होइन। अनि त्यसको खारेजी पनि मलाई गजब लाग्यो। अनि फेरि विभिन्न आर्थिक प्रतिवेदन आयोगहरूले पनि त्यही नै सुझाएको छ। त्यही भएर अर्थ मन्त्रालयबाट गजब सुरुवात भयो भन्छु म।
होइन, एकदम एकदम राम्रो सुरुवात हो। अर्थ मन्त्रालयसँग सम्बन्धित 13वटा कानुनै खारेज गर्ने होइन, त्यो र अनि
हो, मैले पनि हेरेको थिएँ, निकै पुरानो, अब 18 साल 13 साल त्यो ताकाको कानुन होइन।
त्यो कानुनहरूलाई खारेज गर्ने त्यो एकदम एकदमै एकदमै राम्रो राम्रो सुरुवात भएको छ।
अब
लक्षण अब फर्स्ट डेमा एउटा राम्रो लक्षण सरकारले देखाएको छ। अब 100वटा चाहिँ इमिडिएट गर्ने कामको लिस्ट अब आउँदैछ होइन,
भोलिसम्म आउने भनेको छ। हो।
भोलिसम्म आउने भनेको छ। अब ती कुराहरूलाई चाहिँ सुशासनसँग सम्बन्धित भनेको त यो त ठुलो कुरा हो नि। 100वटा काम चाहिँ सुशासनसँग सम्बन्धित एकैचोटि सरकारले घोषणा गरेर काम गर्ने हो भने त यसले त एउटा चाहिँ आशा त पक्कै पनि देखाउँछ, देखाउने चाहिँ छनक देखिसकेको छ। ल, यो मन्त्री परिषद गठनको यो जुन नामहरू आएको छ, सायद त्यसलाई ध्यान राखेर बालेनले चाहिँ अलिकति बढी एक्सर्साइज पार्टीसँग चाहिँ विमति राखेर अलिकति एक्सर्साइज गरेर ल्याए जस्तो लागिरहेछ मलाई चाहिँ त्यस्तो लागिरहेछ। अब अरू मन्त्रालयको कुरा गर्दाखेरि अब मलाई अलिकति लागेको चाहिँ यो ऊर्जामा चाहिँ अलिकति त्यही क्षेत्रको मान्छे चाहिँ ल्याउनु पर्थ्यो कि जस्तो मलाई चाहिँ लागिरहेको थियो होइन। यो मन्त्रालय विराज भक्त श्रेष्ठ, अब उहाँ चाहिँ एउटा चाहिँ ज्ञान भएकै मान्छे हो, पढे लेखेकै मान्छे हुनुहुन्छ र पनि ऊर्जा, जलस्रोत, सिँचाइ यो चाहिँ त्यही क्षेत्रको मान्छे राखेर अब विराजजीलाई चाहिँ उहाँको आफ्नो फिल्डको, उहाँ चाहिँ अलिक बढी चाहिँ यो संस्कृतिसँग सम्बन्धित कामहरू गर्दै आउनुभएको, आफ्नो चाहिँ व्यक्तिगत जीवनमा पनि त्यतातिर अलिकति उहाँको इन्ट्रेस्ट पनि भएको हिसाबले उहाँलाई चाहिँ संस्कृति, नागरिक पर्यटनतिर लगेर त्यहाँ चाहिँ एउटा इन्जिनियर नै त्यही क्षेत्रको विज्ञ मान्छे ल्याएको भए अझ राम्रो एउटा रिजल्ट चाहिँ दिन सकिन्थ्यो जस्तो मलाई चाहिँ लागेको। अब त्यो यसको मतलब उहाँमा त्यो कमी छ भन्न खोजे होइन, तर विषय विज्ञ र म्यानेजमेन्ट पढेको मान्छे र त्यही विषय पढेको मान्छे त फरक पर्छ नि त।
बिल्कुल बिल्कुल।
त्यहाँनिर अलिकति मलाई चाहिँ त्यो पनि अलिकति अघि चाहिँ गृहको कुरा गर्दै गर्दा यो पनि खड्किएको विषय, नाम सुन्दै गर्दाखेरि खड्किएको विषय यो पनि थियो मलाई चाहिँ।
मलाई अर्को सँगसँगै फेरि यो के अरे हाम्रो पर्यटन मन्त्री हुनुहुन्छ नि, उहाँ फेरि आफै पढाइले अथवा चाहिँ रुचिले साहित्यकार मान्छे हुनुहुन्छ होइन।
हो।
हुन त फेरि उहाँ यसअघि मेयरमा नि उठ्नु भएको थियो पोखरामा, तर त्यहाँ पनि मलाई चाहिँ अलिकति विज्ञ मान्छे भए चाहिँ अझै अझै हुन्छ नि, किनकि पर्यटनमा पनि अब अर्थपछि त देश अब भनौँ न रेमिट्यान्स बाहेक त अब आर्थिक स्रोत जुटाउने पर्यटन नै हो नि त अहिलेको उसमा।
पोखरामा। अँ।
अनि त्यो हिसाबले पनि पर्यटनमा अनि त्यसपछि अब उसले उड्डयन पनि हेर्छ त्यो मन्त्रालयले होइन। अनि हाम्रो जहाजहरू इयुको आकाशमा ब्ल्याकलिस्टेड छन्, धेरै कुरा छन् नि त। अनि दुर्घटनाहरू भइरहेछन् होइन। अनि हाम्रो हवाई उड्डानको छवि राम्रो छैन बाहिरबाट हेर्दाखेरि।
हो।
नेपालमा पर्यटन आउन नसक्नु एउटा मेन रिजन त त्यो पनि हो क्या, जुन फ्लाइटहरूको प्रब्लम छ नेपालसँग रिलेटेड कनेक्सन जुन।
अनि उहाँको मैले सुनेको थिएँ, अब म आफै पनि घुमफिर गर्न रुचाउने भएको मान्छेले यो क्षेत्रका समस्या थाहा छन् भन्नुभयो होइन। अब ट्रेक गएर मात्रै, अब ट्रेक मात्रै पर्यटन त होइन होला होइन, मलाई सरसर्ती लागेको। त्यहाँ पनि कोही एउटा यो पर्यटन अथवा उड्डयन मामलाको जानकार मान्छे, विज्ञ त्यस्तो कोही भए त्यहाँ।
अनि यहाँ बालेनले मन्त्रीहरू छान्दाखेरि मैले यसो हेर्दाखेरि त्यो कुर्सीमा पुगेर बदमासी नगर्ने एउटा मेन्टालिटी भएको मान्छे छाने हो कि जस्तो पनि लाग्छ यसो हेर्दाखेरि कि।
त्यो पनि फेरि आवश्यक छ कहिलेकाहीँ। अब हाम्रो नलेज, अब फेरि त्यहाँ अरू टिम, मेन त मन्त्रीको काम भनेको सबलाई मिलाएर त्यो एउटा स्वच्छ छवि भएर अगाडि बढाउनु पनि हुन्छ टिमलाई होइन। फेरि त्यहाँ काम गर्ने मन्त्रालयमा काम गर्ने फेरि अरू विशेषज्ञको टोली त फेरि भइ नै हाल्छ
कता कता मलाई त्यो पनि छनक देखिरहेको छु क्या, यो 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 मन्त्रीहरूको छनौटमा।
मन्त्रालयभित्र बसेर।
हालाकि अब विराटजीलाई मैले त्यो क्याटेगोरीमा राख्दिनँ, उहाँले बदमासी गर्नुहुन्छ भने होइन, उहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको दायरामा चाहिँ हुनुहुन्छ उहाँ, किनभने उहाँको ससुरा चाहिँ शरद सिंह भण्डारी हो होइन। त्यहाँ एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ लागु हुनसक्छ उहाँमा,
ए, कुन मन्त्रालयको कुरा गरिरहेको हो?
किनभने भोलि चाहिँ छानबिन हुँदाखेरि
मेरो आएको छ आवाज?
46 सालदेखि चाहिँ यताका उच्च पदस्थहरूको मन्त्रीहरूको सबैको छानबिन गर्ने हो भने त्यो दायरामा त उहाँको।
ल अब मैले चाहिँ अब हामी बिस्तारै बिस्तारै अन्तिमतिर बिस्तारै बिस्तारै अब यो अगाडि बढ्ने नै होला।
अँ हुन्छ।
अब मैले ओभरअलमा हेर्दाखेरि चाहिँ अब हामीले समराइज गर्दाखेरि चाहिँ मैले चाहिँ अब ओभरअलमा यो जुन टिम बालेनजीको एउटा मन्त्रीमण्डलको सानो छोटो छरितो टिम जसले चाहिँ डेलिभरी दिन सक्छ भन्ने लाग्छ। र अहिलेका जुन मन्त्रीहरूमा जो जो आउनु भएको छ उहाँहरू भनेको यङ पनि हुनुहुन्छ, एउटा काम गर्ने हुटुटी पनि होला।
अँ,
त्यसपछि अब अहिले आए बित्तिकै अब यो नेपालको एउटा मेन प्रब्लम भनौँ, यो भ्रष्टाचार यो खालको कुराहरूमा नलागिकन काम गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई। र अहिलेको जेनेरेसनले पहिला जतिको भ्रष्टाचार चाहिँ गर्दैन कि भन्ने चाहिँ मलाई त्यो कता कता लाग्छ, जेनेरेसनको हिसाबले हेर्दाखेरि पनि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले चाहिँ अब ओभरअलमा चाहिँ पोजिटिभ रूपमै हेरेको छु र सबै कुरा राम्रै, सबै कुरा भन्नाले नि अब ओभरअलमा चाहिँ राम्रै देखेको छु अहिलेको सिचुएसन। अब र नेपाललाई अलिकति केही अगाडि लान सक्ने टिम हो कि भन्ने चाहिँ एउटा आशाको रूपमा हेरेको छु है दाइ मैले।
मेरो पनि त्यस्तै छ, इमान्दारै लाग्यो मलाई सबै मन्त्रीहरू। अनि त्यसपछि कतिपय मन्त्रालयमा त विज्ञ नै हुनुहुन्छ होइन, जुन राम्रो कुरा हो। तर जति मन्त्रालयमा अब आफ्नै विज्ञता नभए पनि जे होस् उहाँहरू के अरे पढे लेखेको हुनुहुन्छ होइन। सायद मलाई यति पनि लाग्दैन कि उहाँहरू आफ्नो मन्त्रालय, आफूलाई दिइएको मन्त्रालयको तौर तरिकाप्रति जानकार हुनुहुन्न, उहाँहरू सबै जानकार नै हुनुहुन्छ होइन। विज्ञता नभए पनि सायद सल्लाहकार टिम मार्फत होइन, परामर्शहरू लिएर उहाँहरूले राम्रै डेलिभर गर्नुहुन्छ भन्ने मलाई चाहिँ म आशावादी छु भनौँ।
आशा गरौँ। अब यो मन्त्रीमण्डल हेर्दाखेरि शङ्का गर्नुपर्ने ठाउँ छैन होइन। एउटा चाहिँ स्वच्छ छविका मान्छेहरू सेलेक्सन गरेको जस्तो देखिन्छ, त्यो जरुरी पनि थियो। र अब विज्ञता त अब सबै विज्ञ खोजेर पनि सम्भव हुँदैन होइन। सबै सबै क्षेत्रमा सबै विज्ञ हुँदैनन्। त्यहाँ चाहिँ भित्र छिरिसकेपछि त्यहाँका चाहिँ नीति नियम कानुन त्यो क्षेत्रमा चाहिँ यसो एकछिन अध्ययन गऱ्यो भने मोटामोटी कुरा थाहा भइहाल्छ। अनि सबै काम मन्त्रीले गर्ने होइन होइन। त्यहाँ चाहिँ अब सचिवदेखिको टिम हुन्छ, कति वर्षदेखिको प्लान हुन्छ, विशेष टोली हुन्छ।
त्यहाँ नि विशेषज्ञहरूको टोली हुन्छ मन्त्रालय अन्तर्गत बसेर काम गर्ने।
त्यस पछाडि चाहिँ मन्त्री आफैले चाहिँ अब त्यो क्षेत्रका चाहिँ स्वतन्त्र विज्ञहरू को को छन् होइन, उनीहरूसँग परामर्श गर्न सक्छन्। यी सबै कुरा हेर्दाखेरि एउटा डेलिभरी दिन सक्ने ठाउँ प्रशस्त देखिन्छ र मलाई लाग्छ त्यो अब भोलिसम्म आउने भन्ने त्यो 100 बुँदा जुन छ त्यो बुँदामा यी सबै मन्त्रालयका कामहरू सायद एउटा डिफाइन भएर आउँछ कि भन्ने मलाई कता कता लागिरहेछ क्या। गृह मन्त्रालय अन्तर्गत के के गर्ने हो
गर्ने एउटा ड्राफ्ट जस्तो।
एउटा ड्राफ्ट जस्तो होइन, यी सबै मन्त्रालयका त्यो ड्राफ्ट जसको 100 बुँदामा आयो भने त्यहीभित्र रहेर मन्त्रीहरूले डेलिभरी दिने हो, सबैले डेलिभरी दिन सकिहाल्छन्। पहिले नै कामको लिस्ट ल तिमीले यो यो गर भनेर दिएपछि त गर्न नसक्ने के छ र, त्यसको लागि विज्ञ हुनुपर्छ भन्ने पनि छैन। आशा गरौँ यो मन्त्री परिषदले अहिले जनताले दिएको म्यान्डेट जे छ त्यो म्यान्डेट अनुसार जनताको चाहनालाई
निपेश पनि आइसकेको हो।
सम्बोधन गर्न सकोस् भन्ने शुभकामना बालेन्द्र शाह प्रधानमन्त्रीको सम्पूर्ण टिमलाई शुभकामना दिँदै।
निपेश पनि जोडेको भए निपेशको पनि दुई शब्द सुनौँ लास्टमा जाँदा जाँदै।
हजुर। ए ए, मेरो अघि त्यही त म बिचमा काटियो होइन। अरू मन्त्रीहरू दाईहरूको कुरा सुनिरहेको थिएँ मैले, काटियो। राम्रो, अरू सबजनाको राम्रो छ ओभरअल, सबजना अलिकति क्वालिफाइड नै हुनुहुन्छ प्रायः, ब्याचलर्स मास्टर्स होइन। मैले चाहिँ एकजना हाम्रो सागर ढकाल मिस गरिरहेको थिएँ, किन उहाँसँग नि एकदम हुटुटी थियो केही गर्न, अनि अलिकति एक्सपिरियन्स जस्तो पनि विभिन्न ब्याकग्राउन्डमा इन्जिनियरै, अलिकति अक्सफोर्ड पढेको भन्ने उहाँको के मास्टर सिकेमा होइन, उहाँले अपर्च्युनिटी पाएको भए हुन्थ्यो कि भन्ने थियो साइडमा। अनि अर्को चाहिँ तोसीमा कार्कीजी, उहाँ एकचोटि स्वास्थ्य मन्त्री राज्य मन्त्री भइसकेको, डक्टर पनि आफै। अब ठिकै छ, हुन त फेरि सबैलाई समेट्न पनि गाह्रो हुन्छ 15जनामा। बेस्ट
सायद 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 सागरजीले त्यो डडेलधुराको पैसा खातैमा छ राखिरहनु भएको थियो, बालेनजीले त्यही कारणले पनि नल्याएको हुनसक्छ।
मैले पनि एकजना चाहेको भएर आएको भनेको चाहिँ सागर ढकाल हो त्यो।
हेर्नुहोस् यहाँ त कहाँ कहाँ कनेक्सन हुन्छ हुन्छ भन्नै सकिन्न।
होइन, यस्तो पनि होला। ए अघि
मान्छेले कसरी जज गरिरहेको हुन्छ, कसरी सोचिरहेको हुन्छ, फरक कुरा हुन्छ नि त होइन।
मान्छेको नियत कसरी पत्ता लगाउँछ भन्ने कुरा हो, सानो सानो कुराहरूबाट पनि पत्ता लगाउँछ।
सानो सानो कुराले त्यो ठुल्ठुलो सोच्नेले कसरी सोचिरहेको हुन्छ भन्ने कुरा त धेरै ठुलो कुरा हुन्छ नि त।
फेरि यस्तो भयो नि त, अघि पनि कुरा गरेको थियौँ, त्यो मन्त्रीमण्डल साइज घटाएको छ, अनि फेरि हाम्रोमा समावेशिता भौगोलिक पनि सबै प्रदेश पनि मिलाउनु पर्यो।
हो,
अनि त्यो
हो, सबैलाई सबैलाई अटाउने ठाउँ पनि भएन।
सबैलाई सबैलाई अटाउनु पर्यो।
होइन, अनि
अहिले फेरि पछिल्लो एउटा न्युज चाहिँ के आएको छ भन्दाखेरि सागर ढकाललाई चाहिँ अब हाम्रो जुन अमरेश कुमारले के भन्छ के अरे हाम्रो यो पर्यटन होइन उद्योग मन्त्री होइन उद्योग तथा वाणिज्य जुन अमरेशको कुरा आएको थियो उहाँले नलिने भइसकेपछि अहिले प्रधानमन्त्रीले राख्नु भएको छ।
सबै
त्यो चाहिँ सागरलाई बनाउने कि भन्ने कुरा चाहिँ अब न्युज मेबी मिडिया ट्रायल पनि हुनसक्छ। फेरि नेपालमा त मिडियाले जे पनि लेख्छन् जे मन लाग्यो त्यही, तर त्यो कुरा पनि आउन चाहिँ आइरहेको छ मिडियामा चाहिँ।
होइन एउटा मन्त्री त
मिडियामा त एउटा न्युज आएको थियो हाम्रो, डिस्कस भयो कि नै, शिक्षा मन्त्रीको के उहाँको हाम्रो यङ हुनुहुन्छ नि, अब प्राइभेट स्कुल खारेज गर्ने भनेर आइदिएको थियो। अब त्यो त फर्स्ट निर्णय
प्राइभेट स्कुल खारेज चाहिँ अब आजको भोलि चाहिँ आजको
बोलेको छैन, बोलेको छैन, उनले
त्यस्तो त होइन नि त,
भोलि चाहिँ
बोलेको छैन।
त्यो त त्यही त स्योरै होइन नि होइन।
इम्पोसिबल हो।
तर एउटाले अब सनसनीपूर्ण यो भनेर आइदियो।
होइन, अब मिडियाको कुरै नगरौँ न, मिडियाको कुरा नगरौँ, मन्त्रीको कुरा गरौँ। मन्त्रीले आज त बोलेको छैन नि, सकिहाल्यो क्या।
अँ, त्यस्तो त्यस्तो त छैन त्यस्तो।
अब मिडियाको कुरा आयो क्या त्यस्तो कुरा।
अनि मैले भनेको मिडियामा चाहिँ त्यस्तो न्युज आइदिन्छ क्या त्यसरी मन्त्रीहरूको बारेमा।
त्यो सनसनी त छ अब यो के अरे बालेन भएको छन् होइन, अनि अब त जे बनाए पनि बिक्छ भन्ने त्यो एउटा न्यारेटिभ छ क्या मिडियामा होइन।
हो, त्यही हो।
अनि फेरि अहिले मोनिटाइज भएको छ चिजबिजहरू सोसियल मिडियामा,
अँ।
चिजबिजहरू।
हो, त्यो कुरामा नि हो,
जे ठेल्दै पनि अलिकति फुलबुट्टा भरेर होइन त्यो।
यसबाट पनि निस्किनुपर्छ सरकार चाहिँ हो।
अनि सरकार पनि निस्किनुपर्छ, अब मिडिया पनि निस्किनु, अब मिडिया पनि निस्किनुपर्छ।
सरकारको सरकारले यो सरकारले प्राइभेट सेक्टर केलाई पनि बन्द गर्दैन। यो कुरा चाहिँ जायज हो, स्वास्थ्यमा र शिक्षामा नि गर्दैन जस्तो लाग्छ मलाई जहाँसम्म। तर सरकारले के काम गर्नुपर्छ भन्दाखेरि भोलि चाहिँ म चाहिँ सरकारी कोटाको लागि चाहिँ भिड्नु परोस् क्या, सरकारी विद्यालयमा पढ्नको लागि चाहिँ त्यस्तो क्वालिटी को शिक्षा दियोस् सरकारले, त्यहाँ मेरा छोराछोरी चाहिँ प्राइभेटमा।
शिक्षा मन्त्रीले शिक्षा शिक्षा मन्त्रीले भनेको कुरै त्यही हो।
हो।
मेरो मेरो विचार पनि अब सरकारले चाहिँ कसरी अब जस्तै अब यहाँ हामीले जुन यहाँ हेरिरहेछौँ, अब यहाँ प्राइभेट भन्दा नि सरकारीमा जान खोज्छ नि त मान्छे, किनकि त्यहाँ क्वालिटी जहाँ छ त्यहीँ जान खोज्ने हो मान्छेहरू।
भूपेनले भनेको जे भन्नुभयो त्यही कुरा अहिले काठमाडौँमा भइरहेछ नि त।
बिस्तारै त्यो कुरा भइरहेछ। बालेन काठमाडौँ मेयरमा आइसकेपछि नै काठमाडौँको जुन एजुकेसन क्वालिटी सरकारी विद्यालयहरूमा चाहिँ जुन सरकारीको क्वालिटी बढिरहेछ, देशभरि नै बढ्यो भने मान्छेले होइन फ्रीमा राम्रो एजुकेसन पाउँदा मात्रै पैसा तिरेर कोही जाँदैन त। अहिले मान्छेहरू प्राइभेट सेक्टर फस्टाएको कारण भनेको त यता पब्लिक के भन्छ हाम्रो यो पब्लिक स्कुलको एजुकेसन अलिकति नराम्रो भएर हो नि त। फ्रीमा राम्रो एजुकेसन पायो भने त मान्छे जाँदैन।
त्यो त सरकारले नराम्रो बनाएर हो क्या हिजो, किनभने
एक्ज्याक्टली।
हो।
पार्टीलाई डोनेसन गर्ने डोनरहरूले चाहिँ व्यापारमा लगानी गरेका छन्, त्यहाँ स्कुल खोलेका छन्, कलेज खोलेका छन्, अनि चाहिँ सरकारी शिक्षा राम्रो गरिदियो भने त त्यहाँ जाँदैन नि मान्छे त, फेरि घाटा हुन्छ नि त। त्यस कारण त्यो कारणको
हो। अब सकौँ भनेर हाम्रो थम्सअप आइसक्यो।
अँ,
मैले फेरि तन्काएको छु होइन, मैले फेरि
हाम्रो ब्याकग्राउन्ड।
ल हस्।
तन्काएको छु लास्टमा। ल मलाई पनि बेस्ट बेस्ट छ, बेस्ट, अल the best.
होइन होइन, ठिक।
ल ल, अब यो बालेन्द्र शाहको यो प्रधानमन्त्रीत्वमा नेतृत्वमा चाहिँ गठन भएको मन्त्री परिषदलाई र यो सरकारलाई चाहिँ जनताले चाहेका कुराहरू चाहिँ डेलिभर दिन सकुन् समयमा भन्ने शुभकामना सहित आजको हाम्रो यो छलफललाई यहीँ टुङ्ग्याउँछौँ। शिक्षण स्टुडियोलाई लाइक गर्दै गर्नुहोला, यसो सब्सक्राइब पनि गर्दै गर्नुहोला। हाम्रो कुरा सुन्न मन लाग्यो भने, लागेन भने केही छैन, सुन्ने मात्रै पनि हुन्छ। हस्, धन्यवाद सबैलाई, नमस्कार।
हवस्।
धन्यवाद, धन्यवाद।